स्वागत गर्न चाहन्छौँ। हाम्रो फ्रेममा यति बेला हुनुहुन्छ दत्त कुमार लिम्बू।
के हो भने एकछिन हौ, एकछिन एकछिन।
मामा नमस्कार, सेवारो।
सेवारो सेवा।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म त ठिकै छ।
हजुर। भनेपछि अहिले श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारी बन्दैछ।
हजुर,
त्यो गोर्खा चौतारी त्यहाँ बनाउनुको उद्देश्य चाहिँ खास के हो? त्यसको काहीँ न काहीँ उद्देश्य बिना त्यहाँ त्यो चौतारा बन्दै छैन। हिस्ट्रीका कुराहरू छन् होला, नेपाली वीर गोर्खालीहरूले रचेका इतिहासहरू छन् होला, होइन? यहीँदेखि सुरु गर।
धन्यवाद। म खोलाको सुख डाइरेक्टर हो, खोला खसी हिल्स र अलिकति एउटा तपाईँले भनिहाल्नुभयो एउटा इतिहासको कथा। यो इतिहासको कथा के हो भने सोच्यो भने दर्दनाक छ कथाहरू, सबैको आँसु चुइन्छ। तर अब त्यो कथालाई चाहिँ मार्मिक र कति कुराहरू चाहिँ लुकाएर अगाडि बढ्नु पर्दो रहेछ भन्ने चाहिँ राज्यले सिकायो, देशले सिकायो। कति कुराहरू चाहिँ हामीलाई बोल्नु हुने नहुने बनायो। दुःख त लाग्छ, हामीमा धेरै कुराहरू लुकेका छन्। त्यसै सन्दर्भमा अहिले उठाइहाल्नुभयो यो गोर्खा चौतारी बनाउनेमा सबैभन्दा ठुलो मेरो नम्बरी पूर्ण लिम्बू र मेरो एकदमै ठुलो सपना भनौँ न, हजुर, कुरा गर्थ्यौँ हामी, यो पार्क बनाउनुपर्छ नम्बरी, भोलि पर्सि गोर्खालीहरूको अस्तित्व,
एकछिन
गोर्खालीहरूको रियुनियन हुँदैन। त्यसले गर्दाखेरि रियुनियन हुनको लागि हामीमा अलिकति इन्डिया आर्मी, सिङ्गापुर आर्मी र हाम्रो गोर्खा आर्मीको सङ्गोलमा बनाएन भने हामीमा पछि पश्चाताप हुन्छ। छोराछोरीहरूले यो भनौँ हामी किन यसरी विवादमा पऱ्यो भनेर भन्छ। इक्जाम्पल यस्तै रियुनियनको लागि थोरै मेरो अगाडिको कथा सुनाउँछु, दुईवटा कथा सुनाउँछु, एउटा भर्ती, एउटा खेलकुद। भर्तीमा धरानको केटाहरू भान्जाहरू भर्ती हुँदैन थियो, त्यसलाई पनि मुक्त गऱ्यौँ। दोस्रो खेलकुदमा पनि पुलिस, आर्मी, सशस्त्रहरू पनि यता हाम्रो भनौँ धरानको लोकल नानीहरूसँग गेम हुँदैन थियो, त्यो पनि एउटा रियुनियन गरियो। दुईवटा कुरोको यो चाहिँ म ग्यारेन्टी दिन्छु, यो सत्य कुरो हो, यो रियुनियन गरियो। हेर्नुहोस् है, त्यो जस्तै अहिलेको जुन रियुनियन इन्डियन आर्मी अनि तपाईँ सिङ्गापुर आर्मी, हामी यो विदेशीको लागि गरेको है हजुर, विदेशीको लागि गरेको। अनि हाम्रो विदेशको जति पनि बाहिर विदेश जानेहरूको एउटा रियुनियन गरियो, किनभने हाम्रो ब्रिटिस के अरे इन्डिया सिङ्गापुरको भाइचारा सिपाहीहरू त बोल्छौँ, तर हामीमा युनिटी भन्ने थिएन। र त्यो युनिटीको लागि चाहिँ हाम्रा हाई ऱ्याङ्क, लो ऱ्याङ्क र सिपाहीहरू यो तिनवटा के अरे हाई ऱ्याङ्क र हाई ऱ्याङ्क भन्नाले अफसर लेभल, लो ऱ्याङ्क भन्नाले चाहिँ कपरल, सार्जन, W2 भन्छ वारन्ट अफसर र तलको सिपाहीहरूको एउटा मेलमिलाप, भाइचारा, हामी आर्मीमा छौँ न है, हामी नेपालमा एउटै परिवारका सन्तान हौँ। अब मेरो बडाबाउको छोरा सुबेदार छ भने म काकाको छोरो नाइक लेस नाइक छु। अब के अरे अर्को काकाको छोरा सिपाही छ भने तिनीहरू त्यस्तो खालको आर्मीमा जो गर्यो गर्यो, आर्मीमा जो कानुन थियो, शासन थियो, त्यो नगरी लडाइँ हुँदैन थियो। त्यो खालको मानसिकता चाहिँ तोडेर सिभिलमा कसरी जिउनुपर्छ र ती जो आर्मीमा जे भएका थिए ती भएकाहरूलाई के अरे बिसाएर बिर्सेर आफ्नो दाजुभाइहरू सबैलाई अफसर नभनी, अदर ऱ्याङ्क नभनी, सिनियर एनसिएस नभनी, यो सबैलाई चाहिँ एउटा युनिटी गर्नको लागि आज गोर्खा पार्क खोलिरहेको छ। तर यो देख्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालका पनि सशस्त्र छन्, पुलिसमा छन्, पेन्सनरहरू होइन, उहाँहरूले पनि एउटा युनिटी बनाएर हामीसँग समन्वय गर्दा कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
त्यही त उहाँहरू अट्नु भयो। त्यही त तपाईँहरूले समन्वय नगर्नु भएको कि अथवा उहाँहरूले नगर्नु भएको?
अब यसो हामीले समन्वय नगरेको होइन, तर उहाँहरूबाट कुनै पनि यस्तो सब्जेक्ट विषयलाई चाहिँ उठेर उहाँहरूले गर्नु भएको छैन र यसलाई चाहिँ युनिटी गर्नको लागि एउटा पुल थाप्ने, त्यो पुलमा वर र पर हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने तपाईँको यस्तो चालले हुँदैन र हरेक के अरे हामी नेपाली हौँ, हामी धेरै धर्म संस्कारहरू बोकेर बसेका दाजुभाइ छौँ, धेरै तरिकाका दाजुभाइ छौँ। यी सबैलाई एउटा रियुनियन गर्नुपर्छ भन्ने चाहिँ एउटा मैले चाहिँ बाटो खोलेको हो र मेरो नम्बरीले साइड बसेर हामीले बाटो खोलेका हौँ। अब यो बाटोमा हिँड्नु नहिँड्नु हाम्रो देशका अथवा हाम्रो धरानका दाजुभाइहरूले बुझ्नुपर्छ कि जब यो धरानमा हामीले यसरी सुरु गऱ्यौँ भने सायद अरू जिल्लामा पनि अरू ठाउँमा पनि यो खालको युनियन हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले तपाईँको यो जुन हामीले एउटा गोर्खा चौतारी राखेका छौँ, यो गोर्खा चौतारीको सिम्बलहरू एकदमै खतरनाक छ। यसले भोलि पर्सि
के के बस्छ जस्तो गोर्खा चौतारीमा त्यहाँ कुनै संरचनाहरू देखाइएको छ
अब गोर्खा चौतारीमा एउटा के हुन्छ भने अब हाम्रो त्यहाँ जुन ब्याजिङ भन्छ, पल्टनको ब्याजहरू बस्छ होला, बस्छ र पुर्खाका इतिहासहरू केही कोरिन्छ होला, खोजी नीति गरिँदैछ र बाउबाजेहरू लडाइँ गरेका र कुन कुन देशमा लडाइँ गर्यो या कसो कसो गर्यो भनेर यो खोजी हुन्छ होला। तर त्यतातिर मैले अलिक ध्यान दिएको छुइनँ। अब त्यहाँ एउटा समिति बनेको छ, त्यो समितिमा उहाँहरूले खोज्नुपर्छ हाम्रो इतिहासहरू, जर्मनमा कस्तो भयो, कुन कुन देशमा कहाँ कहाँ के के भयो। यही मिडियाबाट सम्पूर्ण दाजुभाइलाई म यही मेरो बिन्ती गर्छु, त्यो गोर्खा चौतारीमा गोर्खाको एउटा झलक भनेको यही हो, इतिहास कोर्नु भनेको यही हो र अहिलेसम्म त्यस्तो खालको भएको छैन। अनि एउटा कुरो जुन माथि हाम्रो विष्णु पादुकामा गोर्खा पार्क छ, त्यो गोर्खा पार्कमा पहिले हामीले त्यहाँ सुरु गर्दाखेरि 20 कतिवटा देशमा हाम्रो मान्छे मरेका थिए, मरेको मट्टीहरू 20-25वटा देशको पट्टीहरू, मट्टी भनौँ न माटो, च्यानको माटोहरू ल्याएर त्यो गोर्खा पार्कमा राखेको छ मूर्तिको मुनि।
विश्व पादुकामा,
त्यहाँ मूर्ति त्यो गोर्खा आयो गोर्खा भन्ने मूर्तिको मुनि चाहिँ हामीले हाम्रो पालामा हामी जुन त्यहाँको समिति थियौँ, समिति हुँदाखेरि एउटा मट्टी चाहिँ भाँडामा हालेर त्यो
जस्तो त्यहाँनिर चाहिँ तोप पनि राखिने रहेछ होइन?
अनि त्यो माथि गोर्खा पार्कको परिचय के हो भन्दाखेरि चाहिँ त्यसमा सपना भनेको के हो भने जहाँसुकै जस्तोसुकै हालतमा तपाईँ जुनै देशमा मरे तापनि तपाईँको आत्मा शान्ति होस् भनेर त्यो मट्टी चाहिँ ल्याएर राखेको थियौँ। त्यस्तै हो भने त्यस्तै तरिकाले हाम्रो यो गोर्खा पार्कमा पनि अब एउटा तोप राखेको छ होइन, तोपहरू राखिएको छ, त्यो एउटा झलक छ, राखिनेवाला छ।
राखिनेवाला छ।
अब त्यसको झलकले
त्यो चाहिँ रियल राखिन्छ कि त्यसको त्यो स्वरूप मात्रै सिम्बल राखिन्छ,
सेम्बल भन्छ त्यसलाई, सेम्बल राखिन्छ, सेम्बल राखिन्छ।
रियल चाहिँ होइन।
अब त्यो त रियल त कहाँबाट ल्याउनु र? रियल ल्याउनु पनि त ठाउँ चाहियो, सामान चाहियो, अब कहाँबाट ल्याउनु? तर त्यसको स्याम्पलहरू बस्छ। र यसले यो चौतारीले एउटा स्मरणीय गोर्खालीको स्मरणीय रहन्छ भन्ने चाहिँ मलाई लागेको छ। यस्तै हो।
अहिलेसम्म त्यहाँ त तिनवटा रहेछ नि त होइन, जस्तो युके, त्यसै गरी सिङ्गापुर अनि इन्डियन, तिनवटा लाउरेहरू अथवा आर्मीहरू पुलिसहरूको चाहिँ नै सहकार्यमा चाहिँ त्यो खालको संरचना त्यहाँ बन्दैछ।
हजुर, इन्डिया। हजुर,
यो चाहिँ पहिलोचोटि हो कि योभन्दा अगाडि पनि तपाईँहरूलाई थाहा छ अथवा तपाईँहरूले बनाउनु भएको छ?
योभन्दा अगाडि अलिअलि ब्रिटिस र सिङ्गापुरहरूको चाहिँ त्यो माथि गोर्खा पार्कमा अलिअलि भएको छ, त्यति साह्रो छैन। र यो चाहिँ हामीले धेरै सोचेर धेरै नै विवेक लाएर हामीमा त्यो जुन मनमुटाव भएकोलाई चाहिँ के अरे नहोस्, हामी एउटै मिलिजुली एउटै बाबुआमाको सन्तान हौँ। एउटा भाइ सिङ्गापुर भयो, एउटा भाइ ब्रिटिस भयो, एउटा भाइ इन्डिया भयो, तर तिनीहरूलाई चाहिँ त्यसो नगरौँ, हामी एउटै परिवार हो, एउटै परिवारको रूपमा जाउँ भन्ने चाहिँ हो।
ठिक छ, समग्रमा बुझियो होइन।
हजुर,
त्यहाँनिर चाहिँ अब कति पैसा उठिसकेको छ अहिलेसम्म, के छ कि उठ्दैछ कि अथवा पैसा उठिसकिया हो?
त्यहाँ चाहिँ म त्यसमा चाहिँ म अहिले ग्यारेन्टी दिन सक्दिनँ।
मतलब त गाईको यसो सुन्दाखेरि चाहिँ कसरी चाहिँ आर्थिक रूपमा चाहिँ त्यो कलेक्सन भइरहेको
यो चाहिँ यस्तो छ, आर्थिक रूपमा आर्थिकमा जो बस्नु भएको छ होइन, उहाँलाई मात्रै थाहा छ र कति उठ्यो भन्ने चाहिँ मलाई चाहिँ यो आर्थिक विषयमा मलाई थाहा छैन, भएको कुरा गर्नुपर्छ।
छ?
तर घाइँ सुन्दाखेरि के अरे 60, 70, 80 लाखभन्दा बेसी उठ्यो भन्ने चाहिँ घाइँ सुने होइन।
कति उठिसक्यो अथवा यो?
कति उठ्यो त्यो चाहिँ कोषाध्यक्षको हातमा हुन्छ र उहाँसँग।
ठिक छ, ठिक छ, त्यति भयो हामीलाई भइहाल्यो।
हजुर
ठिक छ, अब श्रम संस्कृति पार्कमा नयाँ संरचना पर्यटकहरूलाई चाहिँ नै आकर्षक गर्ने खालको, मनोरञ्जन दिने खालको त्यो एउटा संरचना त्यहाँ बन्दैछ।
हजुर, मनोरञ्जन।
लगभग यति भन्दाखेरि हामीले बुझिहाल्यौँ अथवा दर्शक श्रोताले पनि बुझ्नुभयो होइन। अब पछिल्लो समय तपाईँको भूमिका भनेको सुम्निमा पादुङको आर्थिक संयोजक गरिराख्नु भएको छ होइन।
हजुर हजुर
अनि पछिल्लो समय चाहिँ मेयर साहबले के भन्नुभएको छ भने बालेन र मलाई जेल हाल्न खोजिरहेका छन् भनेर भन्नुभएको छ।
हजुर।
उहाँले स्ट्याटसमा लेख्नु भएको छ, तपाईँलाई थाहा छ पनि होला होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? त्यो खालको चाहिँ बाहिर अथवा त्यो खालको रणनीति चाहिँ यहाँको लागि राखिएको छ भन्ने खालको
अब म यसमा के भन्छु भने स्वतन्त्र व्यक्तिले देशभरि विकासको जनताले श्रम गरेर देश बन्छ भन्ने भावना देखेर पार्टीहरूले यसलाई चाहिँ दबाएको जस्तो देखियो। यो दिनुहुन्न भन्ने चाहिँ सारा जनता उठ्नु पर्यो। यो खालको ह्युमन राइट भन्छ, मानवीय अव्यवहार गर्नु दिनु भएन। र म के भन्छु भने यस विषयमा यो अलिकति गलत इन्फर्मेसन पनि होला कि या कसै के अरे सोसियल मिडियाहरूले त्यस्तो खालको असभ्यता पनि बोल्छ। अब किनभने मिडियामा अलिकति यस्तो पनि छ, फल्ना फल्ना पक्रियो, जेल हाल्यो भन्यो, भरे खोलेर हेऱ्यो जेल हालेको हुँदैन। र मलाई यो त्यति भरोसा पनि छैन, विश्वास पनि छैन।
भनेपछि यो तपाईँको भनाइअनुसार चाहिँ अफवाह, मिडियाहरूले चाहिँ एउटा अफवाह
गर्यो कि या साँच्चै हो भने यसमा हामी सतर्क जनता रहनुपर्छ। र उहाँहरूले त्यो जुन मिडिया लाउनेलाई म धन्यवाद पनि दिन्छु एक किसिमले। ल होसियारी है, पार्टी खोल है, डर पार्टी बना स्वतन्त्रको पनि भनेको जस्तो पनि लाग्छ मलाई। मैले जति गतिविधि, जति म यो हाम्रो स्वतन्त्रमा घटना हुँदाखेरि त्यसको पक्षमा उठेर म काम गर्दाखेरि मैले देखेको यो चाहिँ हलिमली देखियो।
त्यही त। भनेपछि जसरी पछिल्लो समय चाहिँ स्वतन्त्रलाई चाहिँ राज्य नै लागे नि, लागेकै हो,
राजो त्यो मात्रै हो नि। अब लागे
लागे होइन, त्यति बेला पनि तपाईँलाई थाहा छ
थाहा छ,
हर्क साम्पाङलाई झार्नको लागि अथवा सेकेन्ड पार्नको लागि कति छ भन्ने कुरा त होइन। त्यो हिसाबले पनि कहीँ कतै उहाँलाई चाहिँ अप्ठ्यारोमा पार्न खोजियो कि भन्ने खालको त्यो आशय चाहिँ उहाँले दिनुभएको होला।
सुन्थेँ म कोही कतै होइन मलाई होला, हजुर हजुर। अनि म त्यस्तै लाग्छ होइन। म भनेको एउटा कस्तो व्यक्ति भनेदेखि चाहिँ
गरिदिनुहोस् ल, म तपाईँहरूलाई यसो त्यहाँ नास्ता
के अरे राजनीतिकमा उभिएर मिठो भाषण बसेर बोलेर जनतालाई मक्ख पार्ने खालको मैले शिक्षा लिएको छुइनँ,
बेचेर खाए त्यसले कसलाई त्यो
शिक्षा लिएको छुइनँ।
भाइ
र मैले शिक्षा लिएको छु कि
हामी उयो गर्छु
खबरदारी र होसियारी, बल हुनेले बलले मिच्ने, बुद्धि हुनेले बुद्धिले मिच्ने र आफू अगाडि बढ्ने खालको एउटा सिस्टम चाहिँ यो नेपालमा बसेको रहेछ।
चाहिँ नम्बर दिनु तपाईँले
यसलाई चाहिँ साकार, यसलाई चाहिँ एकदमै निमुन्ठे पार्नुपर्छ यसलाई। र अब आउने दिनमा सारा जनताहरू यो मिडियामा हेर्दै हुनुहुन्छ होला, तपाईँहरू यो सबै जनताले बुझिदिनु होला।
भाइ गरिदिनुहोस् ल, मलाई म यसो त्यहाँ नास्ता गर्छु है।
अनि सबैको जनताको, सबै देशको, सबै जिल्लाको, सबै दाजुभाइ दिदीबहिनीहरूको चेतना खुलोस्, कस्तोमा खर्च गर्ने, कस्तोमा नगर्ने, कस्तो गर्दाखेरि हामी पछि पर्छौँ भन्ने कुराहरू ज्ञानहरू सिकौँ। अनि अर्को कुरो, अर्काको भाषामा रमाउने काम नगरौँ। जब हामी अर्काको भाषा, अर्काको सामानमा रमाउने काम गऱ्यौँ भने हामी पछि पर्छौँ। देश बन्नको लागि आफ्नो संस्कार, आफ्नो भाषा अनि आफ्नो के हो यो जुन लुगा लगाएको सामानहरू आफ्नो देशमा उत्पादन गर्यो भने सायद हाम्रो देश पनि साउथ कोरिया जस्तो, चाहे अरू अमेरिका जस्तो, इन्डिया जस्तो, अरू अरू ठाउँ जस्तो माथि उठिन्छ कि भन्ने चाहिँ मलाई लागेको छ। र जुन तपाईँले प्रश्न गरेको सन्दर्भमा अलिकति अप्रभास पनि हुनसक्छ र तपाईँको भन्न सकिँदैन, को पनि गर्न सक्न सक्छ र कुनै दिन पक्राउन पनि सक्छ। किन उनीहरूको हातमा डाडु छ, उनीहरूको हातमा पन्यु छ, उनीहरूको हातमा भाँडा छ। हामी भनेको त त्यो भित्र पकाएको चिज, चामल, दाल, तपाईँको मासु, अदुवा, लसुन भएछौँ, त्यो हुनु भएन। सबैले अधिकार पाउनुपर्छ र सबैले यो यस्तो खालको घटना चाहिँ गराउनु मिल्दैन।
अब यसरी भनिराख्दाखेरि जसरी गएको केही दिन अगाडि मात्रै तपाईँहरूले जसरी अप्ठ्यारोमा पारियो नि होइन, राज्य प्रशासन सहित लागेर,
हजुर हजुर।
अब आभास भएको हो कि तपाईँहरूलाई पार्टी खोल्नुपर्छ, सङ्गठनको हिसाबले गौरव चाहिन्छ, तलदेखि माथि चाहिन्छ भन्ने त्यो आभास भएको हो, अब
आवाज त
आवश्यकता भएको हो। अब
अब के अरे आवाज त मलाई आजभन्दा बहुदल सुरु भएदेखि नै आवाज चाहिँ भएको हो, तर बोल्न पाइएको थिएन क्या, स्वतन्त्र रूपमा हिँड्न पाइएको थिएन क्या, अझै पनि छैन नि त।
मतलब
अब यो तल गेट हल्लाउँदाखेरि चाहिँ खेत्रा खेत्रा गेट हल्लाउँदा चाहिँ चाप्चु पक्रिहाल्ने, अब माथि त्यो गेट हल्लाउँदाखेरि छैन, कसले गर्ने?
छैन।
अनि त्यहाँ त आवाज त हुनु परेन, बाध्यता हो, आवाज होइन बाध्यता पारियो, बाध्यता हो यो, किनभने मान्छे बाध्यता भएपछि ज्यान छोड्छ होइन र,
बाध्यता बनाइयो।
हजुर।
नभएदेखि त स्वतन्त्र तरिकाले हिँडेकै थियो नि त, सबैले नियम होइन,
अनि हजुर
दाजु लाग्यो भाइ लाग्यो कान्छी गयो ल भाइ, मैले ड्युटी गएँ कि।
सबैले ल ल सबैले पाउँछ भने अहो माथि चाहिँ रक्सीले
कुरा आयो नि, तपाईँको भनाइलाई सार्थकता दिँदै जुन यो राज्यले शासन सञ्चालन गर्ने क्रममा एकात्मक शैलीमा शासन चलाए जस्तो अनुभूति गर्नुभएको हो, जस्तै ज्यादै पक्रिने
यस्तो छ। पहिले राजाको सुन्नुहोस् है हजुर, राजाको पालामा एकजनाले एकात्मक शासनबाट पक्राउ पर्ने गर्ने, विरोधीलाई जेल हाल्ने चलन थियो। अब अहिलेको यो बहुदल नामै बहुदल म शासन प्रणालीमा चाहिँ ग्याङ, त्यसलाई भन्छ ग्याङ फाइट।
Gang fight.
Gang फाइटको रूपले जनतालाई चाहिँ निचोर्ने काम भइरहेछ।
जस्तै तपाईँको यो पञ्चायतकालमा एक किसिमको शासन पद्धति सञ्चालन भएको थियो।
एक किसिमको एकजनाले मात्रै थियो
त्यतिखेर चाहिँ जुन पूर्वको अब प्रधानमन्त्री पूर्व प्रधान सूर्यबहादुर थापा त्यतिखेर तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला उहाँले शासन सत्ता चलाउनु भएको थियो र शासन सत्ता चलाउँदाखेरि छिन्ताङ जस्ता ठुल्ठुला काण्डहरू चाहिँ त्यहाँ चाहिँ भए।
भए।
अनि पछिल्लो खेपमा चाहिँ त्यो त्यतिखेरको शासन पद्धति यहाँहरूलाई कतिको स्मरण छ त्यो बेलाको शासन?
अब यस्तो छ, राजाको पक्ष अर्थात् नेपालको समस्याको पक्ष बोल्दाखेरि राजाले सबैलाई कु गर्ने चलन थियो, हेर्नुहोस् है, कु गर्ने चलन थियो। अब त्यो खालको कु हटेर यो गणतान्त्रिक अहिलेको यो बहुदलमा चाहिँ के गरिदियो भनेदेखि चाहिँ आफ्नै गाउँभित्र, आफ्नै सहरभित्र, आफ्नै घरभित्र भण्डाफोर गरेर आफू आफूमा लडाउने योजना भयो। पहिले राजालाई राजाको पक्षमा हुन्थ्यो भने अहिले चाहिँ तपाईँको राजा छैन, अब पक्ष कसलाई गर्ने भन्दा जनताले जनताकै पक्षमा लड्ने, जनताले जनतालाई दबाएर म अघि बढ्ने भन्ने खालको एउटा तरिका चाहिँ त्यो पहिलेको हो।
पहिलेको
तर काम शैली चाहिँ फरक ढङ्गले, फरक तरिकाले, फरक समयले, फरक तरिकाले चाहिँ गर्ने, कु गर्ने तरिका बाटो एउटा बनाइदियो, फरक त्यति नै मात्र।
तर अलिकति म यो थोरै जोडिहालेँ ल, मैले बिचमा काटेँ होइन। जस्तो अब मेयर साहबले पार्टी खोल्ने कुरा गरिराख्नु भएको छ नि होइन, यसमा चाहिँ तपाईँको कस्तो रहन्छ?
हजुर,
हुन त तपाईँले अघि नै पनि भनिसक्नुभयो पार्टीको आवश्यकता त छ, बाध्य बनाइएको छ होइन, हामी भन्नुपर्ने नै छ। अब बृहत रूपमा चाहिँ यसलाई चाहिँ सर्वे पनि गर्ने काम भइ नै राखेको छ भित्री रूपमा चाहिँ होइन। के छ तपाईँलाई कतिको जानकारी छ?
मलाई त्यति जानकारी त छ भनौँ पनि कसरी भनौँ, छैन भने पनि कसरी छैन। अहिले हाम्रो मेयर साहब एकदमै भित्र आत्मामा उम्लिरहेको छ कसरी जाने भनेर। त्यसभित्र चाहिँ हाम्रो सोच विचारमा चाहिँ के लाग्छ भने पार्टी नखोली पावर हुनु दिएन, सुन्नुहोस् है, सबभन्दा मेन चाहिँ पावर दिएन। अब पावर नदिएपछि अब के गर्ने त भन्दा पावर त चाहियो। अनि पावर चाहिँ सेयरिङ गर्नु। किन पावर चाहियो भन्दा अब यसो छ, जनता तपाईँको सक्षम भइसकेको छैन राजनीतिक, र उहाँहरूलाई मात्रै यति जनताहरूलाई यति मात्रै छ कि सुख र शान्ति समृद्धिको बाटोमा बस्न पाए हामीलाई पार्टी सार्टी यस्तोको आवश्यकता छैन भन्ने उहाँहरू जनताको छ। तर यो पार्टीको दलको हिसाबले दलले गर्दाखेरि चाहिँ त्यो कुनै पनि दलसँग लड्नुको लागि चाहिँ एउटा के अरे अर्को दल नखोली, जस्तै फुटबलको कथा भयो नि, ब्रिटिससँग फुटबल खेलाडीसँग लड्नुको लागि नेपालको खेलाडी तयारी गर्नुपर्छ भने जस्तो एउटा भयो। त्यसले गर्दाखेरि ठुलो हाम्रो नेपालका राजनीतिका पार्टीहरू बाट चाहिँ पाठ सिकियो। तर म चाहिँ के भन्छु भने जनतालाई सचेत गराउनु र जनतालाई बुद्धि दिने र जनतालाई एउटा एक किसिमको मानसिकतामा चेतना दिने भनेको सबभन्दा ठुलो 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 मत अधिकार, ठुलो मत अधिकार। अब आउने चुनावमा घुसपेस खाए पनि मनले चाहिँ जो राम्रो देश बनाउँछ उसलाई भोट हाल्यो भने सबैभन्दा ठुलो तपाईँको पावर भनेको, लड्ने पावर भनेको जनता हो। त्यही नै हो।
अब यसरी सुन्नु न, पार्टी खुल्दै गर्दाखेरि विगतमा पनि पार्टीभित्र त छ नि अहिले जनताले हेर्ने, पार्टीले गर्न नसकेको कुरा जनताले त्यो खालको देखिराखेको छ।
हजुर।
तपाईँहरूको पार्टी पनि भोलि त्यही ड्याङमा जाने हो कि भन्ने पनि छ त।
अब यसो छ,
तपाईँहरूको पार्टीको कस्तो रहन्छ रह्यो भनेदेखि त्यो पनि त प्रश्न छ।
बडो राम्रो प्रश्न गर्नुभयो हो, शङ्का मान्नु सकिन्छ।
आजै छन् पार्टीप्रति त जनता त अहिले त
अब त्यो तपाईँको जनताले भोलि पार्टी खोलेर पनि त्यो एमाले काङ्ग्रेस जस्तै होला भन्ने उहाँहरूको सोचे होला। हिजो अस्ति एउटा मैले पिक्चर हेरेँ, नाङ्गो गाउँ, नाङ्गो गाउँ नै हो यो भारत देश।
भोलि त्यही अवस्था होला कि तपाईँहरू पनि नाङ्गै होला कि तपाईँ
अनि लास्टमा नाङ्गो देश हो। मैले हेरेँ, यसले एउटा मान्छेले के अरे सङ्घर्ष गर्दाखेरि रातारात भोट किनेर पैसामा बिक्री भएर राम्रो मान्छेलाई चाहिँ त्यो ठाउँमा बस्न नदिएर अन्तमा के अरे हिरोको नाम
दयाहाङ राई।
दयाहाङले शब्द छोडेर गएको छ। त्यही अपराधीलाई नै कुरेर बस्नुहोस्, त्यही अपराधीकै अधीनमा गएर बस्नुहोस्। तर तपाईँ चाहिँ बेला बेलामा खबरदारी गर्दै हिँड्नुहोस् भनेर चाहिँ आफ्नै प्यानलको मान्छेलाई खबरदारीमा राखेर लास्टमा आफ्नो श्रीमती झन्डै झरी नै लास्टमा अन्तमा झन्डै छोडिसकेको र पनि भित्र दया पलाएर श्रीमती र नानी लिएर ऊ हिँडेको जस्तै आज के हुँदैछ त यो देशमा भन्दाखेरि हाम्रो जनताहरू बाहिर फलान धेरै भइसकेको छ, धेरै के अरे उसमा गएको छ, अमेरिकामा धेरै बसेका छन्। दोस्रोमा तपाईँको भित्री भित्री रूपमा तपाईँको यो युरोप देशमा धेरैहरू मान्छे विस्थापित भएको छ। हाम्रो मान्छे एकदमै बाहिर जानु खोजिरहेछ कि यो दयाहाङको नाङ्गो फिल्मले यसलाई आधारित हेर्ने र त्यहाँको त्यो बुद्धि विवेक डाइरेक्टरले जुन गरेको छ हो त्यस्तै हुन्छ नहोस् भनेर अहिले नै हामी सचेत गराउनको लागि इमान्दारको एउटा बाटो खोलेका छौँ। र यो देशमा त्यसरी पैसामा नबिक्दिनु होला, भोलि नाङ्गो भएर हामी हिँडौँला र तपाईँहरू जहिले पनि रुनै पर्छ, जनता रुनै पर्छ। मासु भातमा पल्टेर जा, उता दयाहाङले रोटी पोलेर चिया नास्तामा बोलाउँदा नआउने, अनि मासु भात जता गयो त्यतै बसेर त हुँदैन होला।
होइन हो कि? अब तपाईँहरूको चाहिँ के हुन्छ त? भयो भने श्रमदानको अभियानहरू चल्छन् कि पार्टीमा त सङ्गठित हिसाबमा हुन्थ्यो भने होइन, के तपाईँहरूको पनि पार्टी सङ्गठनकै हिसाबमा मात्रै अगाडि बढ्छ कि श्रमदानको अभियानमा अगाडि बढ्छ?
हाम्रो त्यस्तो छ, हाम्रो चाहिँ यस्तो हुन्छ। अब यस्तो हुन्छ होइन, हाम्रो चाहिँ पार्टी कस्तो हुन्छ भने नि, देश बनाउने
परिकल्पना गर्दैछौँ क्या हामी अहिले।
परिकल्पना यस्तो छ, देश बनाउने व्यक्तिहरू यो पार्टीमा पस्छ। यो पार्टीमा स्वार्थको लागि स्वार्थी मान्छे यो देश के अरे पार्टीमा होलिँदैन। भोलि तपाईँको त्यो जुन हामीले बनाएको विधान हुन्छ, विधानले बाँध्छ, जो मान्छे गद्दार गर्छ त्यो मान्छेलाई हामी जेल सजाय दिन्छौँ भनेर हामीलाई विधान बनाएको हुन्छ। त्यो विधान अनुसार ऊ चल्न सक्यो भने उसलाई हामीले पार्टीमा प्रवेश गर्छौँ र चल्न सकेन भने उसलाई हामी जे सजा सरकारले दिन्छ त्यो भोग्नुपर्छ उसले।
यस्तो
हामी त्यस्तो हुन्छ। अब
भनेपछि जनता जसरी अहिले पार्टीप्रति त्यो एउटा आजित भइराखेका छन्, भोलि तपाईँहरूको पार्टीमा त्यो हुँदैन भन्ने एउटा परिकल्पना तपाईँले गरिराख्नु भएको,
होइन, परिकल्पना होइन, यो हो। किन भनेदेखि चाहिँ अब अरू पार्टीमा बस्ने व्यक्तिहरू जत्रो ठुलो भ्रष्टाचार भए पनि छोप्ने प्रविधि छ रहेछ। देखेको त छुइनँ, कान मात्रै सुन्दैछु।
तपाईँहरूकोमा छोप्दैन।
तर हाम्रो चाहिँ आँखाले चाहिँ टिभी हेर्छु, आँखाले चाहिँ पवित्र देश हेर्छु, तर त्यो भित्र पवित्र रहेन रहेछ भन्ने कुरो चाहिँ कानले सुन्छु क्या, होइन? जस्तै कत्रो कत्रो काण्डहरू छ, पक्रिँदैन, होइन, फ्री छोडिएको छ। अब भ्रष्टाचार गर्नेलाई अझै भने 5 वर्षदेखि उता माफी दिने चलन गर्ने भन्ने छ। हाम्रोमा त्यस्तो हुँदैन। हाम्रोमा चाहिँ यस्तो हुन्छ कि अहिले जस्तो मैले घरै मैले सायद भनौँ भने बिर्सिसकेँ जस्तो भइरहेछ। देशको लागि समर्पित गरेको छु कि केमा भन्दाखेरि विकासको लागि र जनतामा एउटा समृद्ध आउनुको लागि र जनतालाई राम्रो बाटो देखाउने एउटा गोरेटोमा हिँड्दैछु। म पक्की बाटोमा पुगेको छैन, भर्खर खोस्रेर बाटो यस्तो पट्यान घारीलाई अलिअलि फाँडेर चाहिँ थोरै थोरै बाटो बनाए जस्तो मैले बनाउँदैछु।
ठिक छ,
अनि यो बाटोमा इच्छा हुने र यो बाटोमा गर्नुपर्छ भन्ने, यो बाटोलाई पक्की बनाउनु पर्छ भन्ने व्यक्तिहरू आए भने आउँछ। आएपछि त्यही सही तरिकाले हामी बढ्नुपर्छ र जो जो व्यक्ति हामी छान्छौँ, छानेर त्यो व्यक्तिले चाहिँ त्यो ठाउँलाई बनाउनु पर्छ। तर यसमा एउटा सानो कुरो के छ भने, हुनु त संसारमा हर्क जस्तो नजन्मेला, संसारमा बालेन जस्तो नजन्मेला, तर हौ हौ भौ हुन सक्छ, होइन? हुन सक्छ, हुन सक्छ नि, हौ भौ त हुन सक्छ नि। अब यो बाटोमा नहिँड्ने त भन्ने एउटा हाम्रो धारणा हो। र देश बन्नु छ भने हाम्रो बाटो राम्रो छ, खुल्ला छ र हामी के अरे हर्क साम्पाङ जस्तै नजन्मे पनि तर उहाँले गरेको सिद्धान्तलाई फलो गरेर देशको लागि माया गर्ने मान्छे भयो भने हामी देश बन्न सक्छौँ।
भिडियो धेरै लामो छ, एक दुईवटा तपाईँले सोध्नु होला कि यो त इतिहासको कुरा।